माटो र हाम्रो सम्बन्ध एकदम ठुलो सम्बन्ध छ। मान्छेले यही नचिनेर अर्गानिक खाना नखानको कारणले हामीले रोगहरू बोलाइरहेछौँ। गोठ र ओठ ठिक हुनुपर्छ भन्छ क्या। गोठमा गाई भैँसीहरू पालेछ भने त्यसको गोठमा साफसफाइ ठिक हुनुपर्छ, तब मात्र गोठमा आएर भित्र पसेपछि यसले रोग लाग्दैन। त्यस कारणले मान्छेहरूले त्यस्ता कुराहरूलाई मध्यनजर राखेर माटोसँग आफ्नो हातले घिन मान्नुहुन्न। यसलाई मोल चलाउन घिन मान्छ मान्छेले। किन घिन मान्ने? हिजो हाम्रो बाबुबाजेले त्यही मोल चलाएर क्या गरिरहेको थिए। आफूले हेर्ने, अर्कालाई यसरी गर भन्ने, हामीले त, मैले त पुरै गर्न त सक्दिनँ, तर मेरो काम गर्ने मान्छे छ, त्यसलाई मैले आइडिया दिन्छु, भाइ यसो गर, यसो गर, यसो गर भनेर आइडिया दिन्छु मैले। यो दाहिने हातले फल लाएर बायाँ हातले फल टिप्नेवाला काम होइन छ। यसलाई केही वर्ष, यसलाई धेरै भएर आफूले आफू निरन्तरता लाग्न सक्नुपर्छ। सबभन्दा कृषिमा लाग्नुपर्छ भनेको पहिला बुढाहरूले पनि भन्थे नि, धावन्त खेती भन्थे। खेतीमा यति धाउन पर्दो रहेछ। आफू आएर म दिनमा एकपटक दुईपटक आएर यो पुरै घुम्छु मैले, कहाँ के भएको छ, कसो भएको छ, यसलाई के पुगेन, यसलाई के गर्ने, डक्टरहरूलाई बोलाउँछु, मैले सल्लाह लिन्छु, हेर्नुहोस् मेरो यस्तो छ, यो रोग के हो भनेर मैले तिनीहरूसँग कुरा गरिरहन्छु, परामर्श गर्छु। मलाई पनि धेरै कुराहरू सिकाइसके, यसैले सिकाउँदो रहेछ। म केही जानेको थिइनँ यसको बारेमा। मलाई यसलाई यतिखेर गोड्नु पर्दो रहेछ, यतिखेर मोलजोल दिनु पर्ने रहेछ, यो रोग लाग्यो भने यसरी उपचार गर्नु पर्दो रहेछ र यसको फल्नभन्दा पहिले यसलाई भिटामिनहरू दिनु पर्दो रहेछ भन्ने कुराहरू सबै यसले के गर्दो रहेछ, सिकाउँदो रहेछ। आफै आफै यसलाई गर्दै गएपछि सिकाउँदो रहेछ। मेरो फर्मभित्र कागती 400 बुटा छ, आँप 100 बुटा छ, अनि यतापट्टि अमला 25-30 बुटा अमलाहरू छ, यसमा चिकुको बुटाहरू छ, फलफुलहरू केरा छ। इन्डियाबाट गएर हामीले जहिले पनि आउँछ यहाँ, आउँदाखेरि यो कागतीमा हेर्दाखेरि त्यहाँ बजार गएर सोद्धा पनि अहिले 90 रुपियाँ किलो ए पाउ कागती छ बजारमा गएर। त्यो कहाँबाट आएछ? इन्डियाबाट आएछ। हामीले त्यसलाई उत्पादन यहीँ गर्न सक्यो भने त केही त कृषिमा मद्दत हुन्छ। हामीले गर्नै नखोज्ने, आफ्नो हातले केही गर्न नखोज्ने, हामीले अर्काले गरेन भनेर उम्लो सडाउँछौँ क्या हामीले। यसमा हेरेर हरियाली हेरेछु मैले आएर, यहाँ आएर आनन्द, मेरो टाइम पास भइरहेछ। म अर्काको कुरा काट्ने हिँड्थेँ होला, मलाई बोलाउँछन् सबै ठाउँमा, म जान्थेँ होला, दिनभरि घुम्थेँ, मेरो खर्च ठुलो हुन्थ्यो बाहिर गएर। त्योभन्दा त म आफ्नो कृषिमा आएछु, मलाई समय कहाँ गएर बिताऊँ भन्नु पनि छैन, आनन्द आउँछ। तपाईँहरू खेल्दै आउनुहोस्, कहिले कहिले तपाईँहरू आउनुहोस्, यहाँ कति आनन्द आउँछ भन्ने कुरो तपाईँले भोग्नुहोस्। के खान मन लाग्छ यहीँ, ल बाबु बना भन्यो, काम गर्ने मान्छेले बनाउँछ, आएन टन्न खायो, आयो बस्यो, रमाइलो गरेर साथीभाइहरू आउँछन्, भेट्न आउँछन्, यहीँ आउँछन्। यहाँ त तोरीहरूको बेलामा टिकटक खेल्ने मान्छेहरूको यहाँ भिड, यति भिड हुन्छ कि कुरा नगर्नुहोस्। पिकनिकहरू आउँछन् मान्छेहरू, त्यहीँ आएर पिकनिक गर्छन् सबैजना। यसलाई लागत त उठ्छ, यसलाई 2 वर्ष 3 वर्षपछि यसबाट आम्दानी आउन सुरु हुन्छ। तर अहिले भर्खरै दाहिने हातले रोपेर बायाँ हातले फल खान मिल्दैन। यसमा धैर्य रहन सक्नुपर्छ, आफूले खर्च लगाउन सक्नुपर्छ। यी मैले यो बाटोहरू बनाइरहेको छु, अब त्यहाँबाट सिधै गएर यो बाँसको झ्याङको तलपट्टि एउटा केप्स बनाएर त्यहाँ बस्ने, आनन्द लिने। त्यतापट्टि पानी छ, चिसो हुन्छ, गर्मीको समयमा चिसो हुन्छ, यसैमा रमाउने, आफू रमाउन, पहिला आफू रमाउन सिक्नुपर्छ क्या।
कृषि पेसा भनेकै धैर्यता रहेछ।
धैर्यता हुनुपर्छ। कृषि पेसामा जबसम्म धैर्यता गर्दैन तबसम्म केही पनि हुन्न। कसैको भरमा निर्भर पनि पर्नुहुन्न। ए फल्ना आएर यसो गर्दैला, झिस्काएर यसो गरेर आफै दौडेर जाने, आफैले गर्ने हो, यहाँ कसैलाई लगाउनु पर्दैन। जुवा खेल्नेले जित्छु न भनेर खेल्छ जहिले पनि, हार्छु भनेर कहीँ पनि खेल्दैन। केही पनि लगानी लगाउँछ भने यसबाट प्रतिफल केही दिनपछि त आउला भनेर आशले गर्छ काम मान्छेले। त्यस कारणले मैले कागतीलाई धैर्य धारणा हुनुपर्छ, कागती हुनुपर्छ। कागतीको विषयमा केही कुराहरू हेरेको थिएँ मैले, त्यसको पछि मलाई लाग्यो कागती भयो भने कमसेकम 20 वर्षलाई त यसले, यी बुटाहरूले 20 वर्ष थेक्छ। 20 वर्ष त मेरो 17-15 वर्ष त मलाई आम्दानी आउँछ नि, यसले 15 वर्ष त मलाई आम्दानी आउँछ। मेरो एउटा पहिचान पनि बन्छ कि ओहो यो ठाउँमा फल्ना मान्छेले यस्तो गरे, भोलि म मरेर गएर पनि कोही मान्छेले भन्ला कि यो कसले लायो होला भनेर त सोध्छ नि, बाटो हिँड्नेले त सोध्छ नि, एउटा पहिचान पनि बन्न सक्छ नि यसले त। सोना एक तराईमा हुन्छ भनेरै लगाएको, यो सानो हुन्छ, पहेँलो हुन्छ, सानो हुन्छ, यसबाट रस धेरै आउँछ। मान्छेलाई आनन्द भन्ने कुरो कहाँबाट हुन्छ? तपाईँहरू पहिला कुरा तपाईँहरू आनन्द खोज्नु जान्नुहुन्छ भने आफ्नो मनलाई जहाँ शान्त हुन्छ नि त्यो ठाउँमा मात्र आनन्द मिल्छ। तपाईँसँग शोक सयल सबै छ। म क्रेटा गाडी चढेर यहाँ आएर यो कृषि गर्छु त मलाई मेरो खर्च आम्दानी छ कि धेरै छ भन्नुहोस् न पहिला तपाईँले। मैले गाडी बाटोमा रोक्छु, गाडीमा आएर यहाँ म कोदाली लिएर यिनीहरूले काम गरेको मैले हेर्छु, यिनीहरूलाई कोदाली यसरी चलाउने भनेर सिकाउँछु।
म कति खुसी भएर गरेँ होला। यो उमेर मेरो 68-69 वर्षको उमेरमा मैले गर्न खोजेको के हो भने एउटा पहिचान बढाउनुपर्छ र हाम्रो यो ठाउँमा पनि हाम्रा केटाहरू विदेश गएर मात्रै घुम्ने होइन, विदेशमा सिकेको सिपलाई यहाँ ल्याएर राखुन्। मेरो पनि बच्चा विदेशमा छन्, मैले फर्कियोस्, मेरो छोराले यो देखेर पनि त्यसलाई लोभ लागोस्, मेरो बाउले यत्रो दुःख गरिरहेको छ भनेर फर्केर आओस्, मेरो त्यो धारणा
सम्भव छ?
एकदम सम्भव छ। मैले एकदम उसलाई भनिसकेको छु, अब तिमीहरूको त्यहाँ व्यवस्था बस्यो, अब बच्चाहरू पढेर निक्लिने बेला हुन लाग्छ, अब पढेर निक्लिएपछि तिमीहरू आफ्नो बिजनेस अर्कालाई लगाऊ, तिमीहरू छोडेर आओ यहाँ भनेर।
कति आम्दानी हुन्छ जस्तो सोच्नु भएको छ? एउटा कल्पना त हुन्छ नि मान्छेको।
मेरो पहिला सुरु सुरुमा त कति आम्दानी होला, तर यसले मलाई 10-15 लाख रुपियाँ देला सायद मेरो हिसाबले एक सालमा।
एकपटक
5 वर्षपछि अब 2 वर्ष कुर्ने, अझै कुर्ने धैर्य रहनुपर्छ धेरै आम्दानी लिनुको लागि, नत्र अब मेरो काम गर्ने मान्छेलाई पाल्ने त अब यो सालबाट निक्लिन्छ कि सोच्छु मैले
भनेपछि 5 वर्षदेखि 17 वर्षसम्म उत्पादन दिन्छ एउटा कागतीले।
उत्पादन लिन्छ। त्यसको पछि मेरो आँप पनि हुन्छ, अब 5-7 वर्षपछि त मेरो आँप पनि हुन लाग्छ, त्यसपछि अल्टरनेट, यसको अल्टरनेट आँप पनि छ। एक कितामा के हुँदो रहेछ भने अब मैले सब्जी पनि लगाएको छु होइन, अब त्यसलाई मैले पाल्ने कोसिस त मैले गरेको छु, मेरो पकेटबाट धेरै नजाओस् भन्ने मेरो धारणा छ। अब हेर्नुहोस् यहाँ तपाईँहरूको पछाडि मेरो यो फर्सीहरू लगाएको छु, तर यो के छ भने बजारीकरण बहुत दुःख छ यहाँ। हेर्नुहोस् एकदम बजारमा कृषि गर्ने मान्छे जस्तो घिनलाग्दो मान्छे कसैले हेर्दैन, तर यो नभइकन बाँच्ने पनि उपाय छैन। तर यसलाई काम गर्ने मान्छेलाई घृणा पनि गर्छन्। दोस्रा के छ भने यहाँ कोल्ड रुम कहीँ छैन। यहाँ यसलाई व्यवस्थित गरेर तिनीहरू किसानले टिपेर ल्याइसकेपछि 4 दिनपछि पनि भाउ पाएर बेच्न पायो भने किसानहरू बाँच्न सक्छन्। नत्र किसानहरूलाई त यति लुटेछन् यिनीहरूले, बिचमा बस्ने बिचल्लीवाला ऊहरूले, बिचका मान्छेले धेरै खाछन् यो कृषिमा।
तपाईँले
मोहनी पासोमा ट्याप पनि एउटा त कागजको हुन्छ, एउटा बोतल काटेर बोतलभित्र पोइजन राखेर पनि लगाइन्छ, दुईवटा किसिमको।
फाइदा के हुने त?
अहिले मैले यो साल कागजको लगाएको छु, पोहोर साल बोतल पुरै बोतलको लगाएको थिएँ, त्यसले भन्दा अहिले यसले काम गर्छ भनेर लगाइदिएर त्यहाँबाट फेरि यो लिएर आएर लगाएको छु। मैले सबै सब्जीमा सबै ठाउँमा मैले यही मोहनी पासो लगाएको छु।
भाले किराहरू आकर्षित हुन्छ,
भाले किराहरू त्यसमा आकर्षित टच हुन्छ, आकर्षित भएर त्यहाँबाट त्यहाँ गएपछि मर्छ। गोडमेल यसलाई के हुँदो रहेछ भने यिनीहरूले उ गर्छन्, यिनीहरूले त्यो मोललाई उ गर्छन्, त्यो जरा जरामा हाल्छन् ल्याएर, अरू त्यो घाँस काट्दैन कि सिधीमिधी। यो अहिले भर्खर यो सानो छन्, यसमा अहिले त सेतो मात्र रहेछ, मैले टिपेको थिएँ, यसमा सेतो मात्र छ, खाने बेला भएर हिँड्छ।
यिनी त अलिक खाने बेला भयो काँक्रा पनि आइसक्यो।
काँक्रा लगाएको थियो यो अहिले पोहोर साल एक राम्रो थियो काँक्रा, अहिले यो उसले काठमाडौँबाट बिउ लिएर आएर लगाएको यो काँक्रा किराले यति अट्याक गर्दो रहेछ, रहँदै रहेन, त्यसरी खाँदो रहेछ, जोगाउनै सकिएन। यहीँ यस्तो ट्र्याप लगाएको छ, यहीँ कुहिरहेछ।
विषादी नहाले यस्तो हुन्छ क्या।
विषादी नहाल्यो भने धेरै बच्दैन, तलबाट किरा लाग्यो होला। यसमा त एकपालि अलिअलि टिपे, नत्र भने टिप्नै परेन यस साल। मान्छेहरूले राम्रो खोज्छन् क्या, सर्लक्कको खोज्दा बिख नहालिकन सर्लक्कको हुँदो रहेछ।
यिनी त अलिक टाढी पुग्ने भने त हुन्छ, तर यहाँ त यो
ए यहाँ आएर हेरेको हेर्ने खुसी पनि भयो, त्यो टिप त टिप्छ बिचरा, त्यो काम गर्ने मान्छेले टिप्न टिप्छ। ए
टिप्ने खाना पऱ्यो। अब खायो हुन्छ कि
टिप्नु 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 टिपे खायो हुन्छ, यो यसमा कुनै केही छैन। टिप्नु टिप्नु हजुर नि सबै कति भ्याइएछ क्या पुरै।
टाढातिरमा झन् विषादी हुन्छ नि।
अहिले पहाडमा नि विषादी हाल्न लाग्यो मान्छेले। यो काँक्रा उत्पादन गर्नलाई टनल बनाउनु पर्छ। यस्तो भएछ हेर्नु,
हेर्नुहोस् त, कामै नलाग्ने भयो।
यो काँक्राहरू बनाउनलाई टनल बनाउनु पर्छ, टनल भयो भने बच्छ।
तर टनेल चाहिँ राख्नुहोस् तपाईँले, यहाँ राम्रो पनि हुन्छ।
अब टनेललाई पनि एकदम खर्चै हुँदो रहेछ, 1.5-2 लाख रुपियाँ खर्च हुने रहेछ। हेर्नु यस्तो हुन्छ कि फेरि यो काठमाडौँको हावापानी चिसोमा हुने काँक्रा हुँदो रहेछ क्या यहाँ।
तराईको राम्रो।
तराईकै काँक्रा हाल्नु पर्छ। तराईको काँक्रा भनेको पानीवाला काँक्रा हुन्छ, अलिकति स्वाद नहुने, त्यो वाला एकदम फल्छ। यो फेरि काँक्रा एकदम टेस्टी छ।
यो के हो?
अल्फान्सो यो आँपहरू होइन, उताको सबै अल्फान्सो। यो नगरपालिकाले ल्याएको, यिनीहरूले यस्तो आँप ल्याउँदो रहेछ कि थर्ड क्लास काट्न पनि मन लाग्ने नलाग्ने, काट्न पनि नहुने।
यो बेलौती चाहिँ के हो यो?
यो बेलौती नि, यो केजी बेलौती भनेर ल्याएको लुम्बिनीबाट। पोहोर साल फलेको थियो, अलिअलि सानो सानो फलेको थियो। अनि बयरहरू छ,
अमला आएछ है।
बयरहरू छ, कटहर छ, बयर छ। बिउ एकदम गाह्रो छ, त्यो पनि गाह्रो छ। राम्रो कुन हो नराम्रो कुन हो छुट्याउनै सकिन्न। यो लुम्बिनीबाट लिएर आएको 3 वर्ष भयो, यो पनि बढेको थिएन, अहिले अलिकति बढ्न लागेको छ। पानी फुलेछ अहिले अलिअलि।
अहिले त फुलेछ।
अमलाहरू छ
कस्तो पानी अमला हो कि अर्को ठुलो वाला?
होइन, ठुलो यत्रो यो पहाडको अमला हो कि भनेर ल्याएको हो कि कुन हो कुन हो।
यो चाहिँ
यो बुट्टाहरू धेरै नै छ, ओ उतापट्टि धेरै छ, लगभग 20वटा बुट्टा छ मेरो। यो साइडमा घोला छ, त्यस कारणले मलाई पानीको लागि त्यति समस्या हुन्न क्या।
ए पानी सिँचाइलाई चाहिँ खोलादेखि नै हो।
होइन, मेरो त आफ्नो बोरिङ छ,
यहाँ फेरि खोला पनि नजिकै भयो कि
खोला पनि नजिक छ, मैले बोरिङै राखेको छु।
डुबान हुन्छ कि हुँदैन यहाँ?
डुबान हुन्छ नि त, त्यहाँ तल बाँध बनाइदिएर यो पुरै यहाँसम्म डुब्छ।
त्यसले पनि समस्या भयो।
तिनीहरूलाई भनिरहेको छु मैले, बाँधलाई तिमीहरूले मिलाऊ, यसलाई व्यवस्थापन गर भनेर।
यो चाहिँ ठुलो ठुलो भन्नु लागेको नि।
यो सबै फलेछ, तर यो हरियो रहेछ। यो सबभन्दा ठुलो अस्ति टिप्न लाएर एक दिन राख त भने चाहिँ केही पनि हुँदो रहेछ।
यो त अझै ठुलो हुन्छ।
यो त ठुलो हुन्छ। यसको बजार व्यवस्थापन पनि मुस्किल छ क्या।
यो इन्डियामा अब त सबै विषादी हालेको आउँछ।
बिसाइदिइहालेको आउँछ, सस्तो आउँछ, त्यो सस्तै लैजा भन्दा पनि लान्न नि। 50-60वटा बुट्टा त यो उसको लगाएको छु कि, यो शीतल चिनीको बुट्टाहरू 50-60वटा बुट्टाहरू यो पनि छ मेरो। पानी त चाहिन्न, त्यति चाहिन्न, 15 दिन 20 दिनमा एकपालि हालिदियो भने कमसेकम सुक्खा भएको जराहरू अलिकति हरियो हुन्छ भन्ने मात्रै हो।
यहाँ के गर्दै हुन्छ?
यहाँ अहिले यहाँ यता एक साइडमा भिन्डी छ, एक साइडमा ऊ लगाएको छु मैले, त्यो धनियाँ छरेको छु, उतापट्टि धनियाँ छरेको छु, यतापट्टि लो भिन्डी छ। ल यो फर्सी कत्रोसँग हुन्छ है, यहाँ हेर्नुहोस्।
त्यो देखाउने राखेको कि क्या यो?
यो फर्सी कत्रो हुने रहेछ भनेर बिउको लागि यस्तो यस्तो सब्जी।
कुन जातको हो यो?
खै यो बजारबाट ल्याएको कुन जात हो यो?
विषादी प्रयोग नगरिकन यतिसम्म हुने रहेछ।
यो चाहिँ हुन्छ।